गत वर्षको सेप्टेम्बरमा 8 र यस वर्षको फेब्रुअरी महिनामा 12 सहित भारतमा 20वटा लोपोन्मुख जनावर चीता धुमधामका साथ भित्राइयो। भारतमा 70 वर्ष अगाडि नै चीता लोप भएको थियो। सन् 1952मा भारतमा विलुप्त भइसकेको घोषणा गरिएको चीतालाई फेरि भारतमा संरक्षण गर्ने हिसाबले ल्याइएको हो। चीता जोगाउने अभियान प्रोजेक्ट चीताका साथ गत वर्ष यता भारतले दक्षिण अफ्रिका र नामिबियाबाट चीताहरू ल्याइरहेको अवस्था छ। सबै चीतालाई मध्य प्रदेशको कुनो राष्ट्रिय निकुञ्जमा छाडिएको छ। नामिबियाबाट ल्याइएका मध्ये एक पोथी चीता ज्वालाले केही महिना अगाडि मात्र 4 शावकलाई जन्म पनि दिएको थियो। यससँगै भारतमा चीताको सङ्ख्या 24 पुगेको थियो। तर दुःखको कुरा भारतले चीता संरक्षण गर्न सकिरहेको छैन। भारतमा लगातार 8वटा चीता मरिसकेका छन्। हालै जन्मिएका 3 शावकसहित 8 चीता मरेपछि भारतले चीता संरक्षणमा भूमिका खेल्न नसकेको टिप्पणीहरू पनि भइरहेका छन्। भारतीय अधिकारीहरूका अनुसार 8 चीताहरू तनाव र छालामा भएको सङ्क्रमण साथै सम्भोगका बेलामा लागेको चोटका कारण मरेको पाइएको छ। पछिल्लो पटक मरेका 2 चीतामा छालामा सङ्क्रमण देखिएपछि वन्यजन्तु विशेषज्ञ र भेटेनरी डाक्टरले रेडियो ट्रान्समिटर जनावरका लागि हानिकारक हुन सक्ने आशंका गरेका छन्। रेडियो ट्रान्समिटर चीताको स्थान र अवस्था पत्ता लगाउन उनीहरूको घाँटीमा झुन्डाइएका छन्। यस्ता आशंकालाई वातावरण तथा वन मन्त्रालयले ठाडै अस्वीकार गरेको छ। चीताको मृत्यु पछाडि विभिन्न कारण हुन सक्ने तर रेडियो ट्रान्समिटर पनि एक कारक हुन सक्ने वन संरक्षक आलोक कुमार बताउँछन्। ट्र्याक गर्ने यन्त्र घाँटीमा हुँदा त्यसबाट पसिना निस्कने र त्यसले चीताको शरीरमा घाउ निस्कन सक्ने उनी बताउँछन्। कतिपयले भारतीय वातावरण चीताका लागि उपयुक्त नभएको पनि टिप्पणी गरिरहेका छन्। प्रोजेक्ट चीता परियोजनाका अनुभवी संरक्षणविद यादवेन्द्र झाला यस विषयमा भन्छन्, सुक्खा क्षेत्र भएका अफ्रिकाको जङ्गलबाट आएका चीताहरूका लागि यो पहिलो मनसुन हो र उनीहरू अझै भारतीय मनसुनसँग घुलमिल हुने प्रयासमा छन्। उनका अनुसार चीताको घाँटीमुनि बाक्लो कपाल हुन्छ, जसले धेरै ओसिलो मौसममा चिसो सोस्छ। यसले चीतालाई चिलाउँछ र घाउ हुन सक्छ। जनावरको छालामा जब धेरै चिलाउने हुन्छ तब उनीहरूको छाला फुट्छ। त्यहाँ झिङ्गाले अन्डा पार्दा जनावर म्यागोट रोगका कारण बिरामी हुने बताइन्छ, जसले चीताको ज्यान लिन सक्छ। चीताको 2 लासमध्ये एकको भिडियो हेरेका एक पशु चिकित्सकले टाउकोदेखि खुट्टासम्म हजारौं म्यागोटले ढाकिएको बताएका छन्। म्यागोट प्रकोपबाट जनावरको मृत्यु हुन धेरै समय लाग्ने हुँदा किन चितुवामाथि कसैको ध्यान नगएको प्रश्न समेत उनले गरेका छन्। चीता सबैभन्दा तीव्र गतिमा कुद्ने पृथ्वीको स्थल प्राणी हो। जलवायु परिवर्तन, वासस्थान विनाश र सिकारीका कारण चीताको सङ्ख्या दिनदिनै घट्दै गएको विश्व वन्यजन्तु कोष WWF ले जनाएको छ। कोषका अनुसार हाल विश्वमा 7000 चीताहरू मात्र जीवित छन्।